मर्निङ, सेवा सम्पूर्णमा स्वागत छ मेरो च्यानल यारिपुङ भ्लगमा। कस्तो बोल्ने पनि आएको छैन हौ। म चाहिँ भर्खर उठेको, उठेर यहाँ म चाहिँ चिया बनाउँदैछु। यस्तो गर्मीमा फ्यान चलायो है, यस्तो आँखा उयो भइरहेछ। आज चाहिँ म बिहानै उठेर भिडियो बनाउँछु, भोलि बिहानै उठेर भनेर सोचेर सुतेको थिएँ कि। अनि फेरि अहिले किचनमा आएको थिएँ, फेरि उता गएर मोबाइल लिएर आएर भिडियो सुरु गरेको छु। आजको दिन चाहिँ कस्तो रहनेछ भनेर म भिडियो बनाउँदैछु ल साथीहरू। त्यही हो, अहिले चाहिँ म यहाँ चिया बनाउँदैछु, त्यो देखाउँछु। अनि बाहिर के भइरहेछ म देखाइहाल्छु ल। यहाँ चाहिँ पानी तातिँदैछ चियाको लागि। चिया, मेरो पानी। हो र?
पातेको हो कि होइन?
ए, पुप्पा गरेको? ए, यो तिम्रो हो क्या, यहाँ म सेलाइदिएको हो। भिडियो बनाउनु पर्यो। यहाँ चाहिँ दोस्रो लटको मेरो चिया पाक्दैछ। म चाहिँ नुहाएर यस्तो भएको छु। यहाँ मेरो छोरीको लागि म खाजा पकाउँदैछु। यसमा चाहिँ म दुध पनि भरे हालिदिन्छु है। मेरो छोरीको खाजा चाहिँ यस्तो भएको छ। यसमा चाहिँ मैले दुध हालेँ अनि डेट्स हालेँ अनि यस्तो भएको छ। अब चाहिँ खान्छ उसले मजाले। ल खा, मामा खाऊ। गुड भन। गुड छ? चकचक धेरै भएपछि चाहिँ यस्तो हुन्छ। बच्चा भन न। बुवासँग उयो गर्नु गयो।
ए, अनि चकचक नगर्नु ल, कुचुर कुचुर नगर्नु ल। मुख पनि के हो यो सेतो साबुन दलेको हो कि? ल, ल, छैन, ल।
आमाले चाहिँ यहाँ रक्सी पार्दै हुनुहुन्छ, मकै यहाँ पोल्दै हुनुहुन्छ, यहाँ रक्सी पार्दै हुनुहुन्छ। हाम्रो चाहिँ यो धानको बिउमा पानी धेर भएर बुवाले चाहिँ फाल्दै हुनुहुन्छ। म चाहिँ यो चिम्टा लिनु आएको हो। मौसम चाहिँ यस्तो छ आजको चाहिँ, एकदमै शीतल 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 मौसम छ। यो शीतल मौसममा चाहिँ हामी के गर्दैछौँ त, त्यो देखाउँछु ल। Oh my God, हाम्रो चाहिँ भाले ढलिसकेको छ आज बिहान बिहानै। म चाहिँ यहाँ लसुन लिनु आएको। आउनुहोस् है भालेको सुप खानु। ओहो, कस्तो दामी। म चाहिँ अब मसला रेडी पारिदिन्छु, दिदीले पकाउनुहुन्छ। खाना चाहिँ यता पाकिसकेको छ। म चाहिँ अब अदुवा लसुन केलाउनु लागेको साथीहरू। कहाँ राखौँ राखौँ, मोबाइल राख्ने ठाउँमै भेट्दिनँ यार म। त्यही हो, बिहानै आज चाहिँ हाम्रोमा चाहिँ, त्यही हो, हाम्रोमा चाहिँ आज बिहानै भाले ढलिसकेको छ। यस्तो मौसम पानी परिरहेको थियो नि त, त्यही भएर टक्कसँगले अब सुप खानुपर्छ भनेर चाहिँ भाले ढालिसक्नुभयो। अब चाहिँ म अदुवा लसुन केलाएर टक्क मसला पिसिदिन्छु दिदीलाई। अनि कामहरू त्यस्तै हो, दिदीले पकाउनुहुन्छ, आगोमै पकाउनुहुन्छ होला कि यता पकाउनुहुन्छ, दिदीले पकाउनुहुन्छ अनि खाने हो साथीहरू। त्यही हो। मेरो चाहिँ कामहरू अलिक धेरै नै छ। मैले आज मेरो कोठा पनि सफा गरेको छुइनँ, सफा गर्छु भरेतिर भनेर बसिरहेको छु। अनि भरेतिर सफा, यति यति फोहोर छ नि कोठा, लुगाहरू यत्तिकै छ, सब मिलाउनु पर्ने छ। त्यही भएर त्यहाँ छिरिसकेपछि यति 1-2-3 घन्टै लाग्छ नि त। त्यही भएर काम साम सकेर एकैचोटि छिर्छु कोठाभित्र चाहिँ भनेर म बाहिर बाहिर बसिरहेको छु क्या। कोठाभित्र छिर्नु पनि मन लागेको छैन, हेर्दै यति उयो छ, फोहोर छ। म तपाईँहरूलाई भरे देखाउँछु। अनि त्यही हो।
तिते चाहिँ यस्तो हुन्छ है साथीहरू। यो चाहिँ यो कुखुराको भुत्ला डढाएर झारेको तिते हो। अब यो चाहिँ मजाले सफा गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ सफा गर्छु, केलाउँछु, केलाएर देखाउँछु कस्तो हुन्छ भनेर। मैले चाहिँ अब टक्क सुप बनाउन लाग्छु। यहाँ कराई बसाइसकेँ। यहाँ छ मासु। यो चाहिँ तितेको लागि हो। बेलुका हामीले वाचिप्पा खानेवाला छौँ, त्यही भएर यो चाहिँ अब टक्क म्यारिनेट गरेर राख्छु। अनि यहाँ चाहिँ म चाहिँ यो तोरीको तेलमा पकाउन आँटेको छु। ल, म चाहिँ कसरी सुप बनाउँछु त्यो पनि अलिअलि देखाउँछु तपाईँहरूलाई, पुरै देखाउनुको लागि चाहिँ अब टाइम हुँदैन होला। अरे क्या, यहाँ प्याज यति रेडी पारेको छु। मैले चाहिँ यसरी म्यारिनेट गरेँ। यहाँ तोरीको तेल र बेसार हल्का हालेँ। अनि त्यसपछि यहाँ अघिको त्यो भुत्ला थियो नि, त्यो हालेर मजाले मिसाएँ। अब चाहिँ यसलाई म मजाले छोपेर राख्छु फ्रिजमा। अनि यो मासुलाई चाहिँ पकाउँछु। मैले चाहिँ है थोरै प्याज पनि रेडी पारेको छु। लोकलहरूमा चाहिँ मलाई प्याज टमाटर धेरै मन पर्दैन, त्यही भएर थोरै प्याज। अनि यो मसला चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। तेल धेरै खराउनु पनि हुँदैन भनेर चाहिँ सुनेको थिएँ। ल, चिलायो। मेरो मासु चाहिँ यस्तो पाक्दैछ। यहाँ मेरो छोरीलाई पनि पकाउँदैछु म, त्यो चाहिँ देखाउँदिनँ ल, अल्छी लाग्यो खोल्नु। यता चाहिँ मेरो सुप पाक्दैछ। यहाँ चाहिँ म थोरै ढेँडो बनाउन आँटेको छु भात मिसाएर। ल, मेरो ढेँडो चाहिँ यस्तो भएको छ। अनि मेरो सुप चाहिँ यस्तो भएको छ। अब एकछिनमा खानुपर्ने हुन्छ। खाना चाहिँ रेडी छ है। अब एकछिनमा खानु। म चाहिँ टक्कै यहाँ मेरो कोठा मिलाउन आएको। यहाँ मुनिको हालत हेर्नु ल, यस्तो छ हालत, यस्तो छ। अब चाहिँ म कोठा सोठा मिलाउँछु अनि खाना खानुपर्ने हुन्छ। सिरिक्क सफा गरेँ, अब झनै भात खानु जानुपर्ने हुन्छ। म चाहिँ मेरो छोरीलाई ढेँडो र भात दिनु लागेको छु। यो चाहिँ खान्छै खाँदैन।
भात त बनाउँदैछ कि साबुन खेलाएको थियो, त्यही उयो बुवालाई धोइदिने भनेको थिएँ।
किन? तातो भयो हो, तातो भयो हो। ल खाऊ, मिठो।
निनीले घर पुसेको अहिले
खानु आएन, खानु जानेन।
मेरो घर कहाँ थियो र?
भित्र राखिदिएको छु, उता भित्र तन्नाको मुनि।
कता?
खानु जानेन। थाप, हात थाप, हात थाप, खाऊ। मिठो।
ला सुमुलाई टाढो पो त्यसलाई दिनुपर्छ।
ल हात थाप। त्यही उयो मुनि छ, दसना मुनि छ।
अर्को चाहिँ पोलिरहेको छ, डढेको भयो। खाए खान्छ।
यो चाहिँ रातो मिर्ची सुकाउनु लागेको हो। यो अस्ति इन्डियाबाट ल्याएको थियौँ, अलिक ओसिएको जस्तो छ। अब यो सुकाउनु पर्यो, हल्का घाम लाग्यो नि त अहिले, त्यही भएर सुकाइदिनु पर्ने हुन्छ घाममा। साथीहरू, मैले चाहिँ यो एउटा सामान मगाएको थिएँ, ठिक्क आइपुग्यो। अघि आउँदै गर्दा चाहिँ आउँदै गरेको चाहिँ मैले भिडियो बनाउनु पाइनँ, किनभने म फोनमा बोल्दै गएको थिएँ। अब चाहिँ अनबक्सिङ गरौँ ल सँगै बसेर। यसको चाहिँ एकदमै धेरै रिभ्यूहरू राम्रो आएर मैले चाहिँ मगाएको हो। यो चाहिँ फेरीको टिन्टेड सनस्क्रिन हो। यो कस्तो छ भनेर चाहिँ पछि म रिभ्यू दिन्छु के कस्तो छ होइन। अहिले चाहिँ यो दुईवटा मगाएको, यो चाहिँ एउटा बहिनीलाई र एउटा मलाई। ल साथीहरू, पछि लाएर हेरौँ कस्तो हुन्छ है त। अब चाहिँ म लुगा धुनु जानुपर्ने हुन्छ। मेरो छोरी चाहिँ बहिनी र दिदीसँग उता गएको छ नि त घुम्नु, त्यति बेला म छिटो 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 लुगा धुन्छु। ल साथीहरू, यहाँ चाहिँ म तिते बनाउनु आँटेको छु। यहाँ कराईमा तेल हालिसकेँ अनि यहाँ रहेको छ तिते अघि राखेको म्यारिनेट गरेर, यहाँ चामल अनि यहाँ प्याज काटिसकेँ। यो चाहिँ दिउँसोको 3:30 बज्दैछ। म चाहिँ बिहान दिउँसो खाजा खानुको लागि तिते बनाउँदैछु वाचिप्पा। कसलाई मनपर्छ कमेन्ट गर्नु होला। अनि मेरो वाचिप्पा चाहिँ कस्तो बन्छ हेर्नु है त। लु यस्तो हुन्छ है। मजाले खराएर पकाउनु पर्छ। अनि अब चाहिँ यहाँ मसलाहरू हाल्ने बेला भयो। अदुवा लसुनको पेस्ट हाले पुग्छ। अदुवा लसुन र खोर्सानी छ यहाँ चाहिँ। ल, मेरो तिते चाहिँ यस्तो भएको छ, हेर्नु सक्नुहुन्छ। यस्तो भयो, लाइन गएर त बिजोग भयो, अँध्यारो भयो। यहाँ पकाउँदै थियो, अँध्यारो, लाइन गयो, अनि फेरि मैले यता चुल्हामा सारेको छु। ल, यस्तै छ है हाम्रो राईहरूको खान्ती चाहिँ। कसलाई मनपर्छ कमेन्ट गरिदिनु होला। हावा चलिरहेछ है, हाम्रोमा हावा चलिरहेछ, हावा चलिरहेछ। म चाहिँ साग खोज्नु आएको छु यहाँ। यो फर्सीको मुन्टाहरू खोजेर पकाउनु पर्यो आज चाहिँ। यस्तो खोइ हौ, एउटा मात्रै भेटेँ त।